के साह्रो गाह्रो हो हिँड्न पनि, अझै उकालो निस्किनु पर्ने छ। कहिले काटिसक्ने हो उकालो? ए जति उकालो भयो भने हिँड्नै पर्ने भयो। के गर्नु, घर त पुग्नु छ। यो बाटोको गति पहिला पनि यस्तै थियो, सानो हुँदाखेरि हिँड्दा पनि। अहिले विदेश गएर 8-9 वर्षपछि फर्किँदा नि उस्तै छ। हाम्रो सरकारले विकासभन्दा पनि गफै धेरै गर्छ। हुन त हामी जनता पनि अब धेरै छौँ, अब त्यस्तो सरकारहरूलाई चुनेर माथि पुर्याउने काम हामी धेरै जनताले गरेको हो। यस्तै छ बाटोको हालत। अब सरकारले विकास गर्ने परिवर्तन गर्ने भन्छ, गफै मात्रै ठुल्ठुलो गरिरहेको छ। के साह्रो थकाइ लाग्यो, अब एकछिन थकाइ मारेर निस्किनुपर्छ उकालो। अब बस्ने ठाउँ पनि गतिलो छैन। अब पानी पिउनु पर्यो एकछिन होइन। झोलाको गोजा पो कता पर्यो। ओहो, एयरपोर्टमा भएको सामान जति पनि झिक्दै गयो, चक्लेटहरू सबै। एक चिज सामान पो निकाल्दै क्या चोर दामुनाहरूले। छ सायद हुनै पर्ने हो, बहुमूल्य चिज। धन्न यो चाहिँ बाँचेछ, निकाल्दैन चोरहरूले।
यस्तो चिज पो रहेछ यो। पख, अब लाउरेलाई खबर नगरी भएन। पख।
यो पनि कसैको आँखा लाग्यो भने फेरि तप्काइदिन्छ। अब चारैतिर हरियालीले भरिपूर्ण भएको हाम्रो देश नेपाल यसो हेर्दाखेरि पनि कस्तो रहर लाग्दो है। जे होस्, हाम्रो देश भनेको गरिब भए पनि हरियालीले भरिपूर्ण छ नि। चिउरी पाक्ने बेला भएन क्या हो, चिउरी त टन्न फलिरहेछ।
त्यो पारीको लोकेन आरेछ, त्यसले के ल्याएछ त्यो? बहुमूल्य चिजै ल्याए जस्तो छ त्यसले। यो कुरो चाहिँ लाउरेलाई नभनी भएन। हिरी जस्तो छ त्यो, दामी चिज के हो त्यो? हिरा जस्तो छ लाग्यो मलाई चाहिँ।
माइला दाइ त अस्ति डरै खाएछ नि, दुई दिन त बिरामी नै भयो नि।
त्यो लोकेन आएछ, लोकेनले त के हो यत्रो डल्लो हिरा जस्तो ल्याएछ, बहुमूल्य चिज या।
ओहो, हो र भने कहाँ छ त नि?
हो या, हो या।
त्यो आउँदैछ तलतिरबाट, गाउँतिरबाट आउँदैछ, माथितिर मलाई
अब त्यसलाई चाहिँ कसरी आफ्नो हातमा पार्ने भन्ने कुरो सोच्नुपर्छ प्रेमे।
हो नि, सोच्नु पऱ्यो नि त अब।
कुरो अब यहाँ हुन्छ।
त्यो त अनि
ल त्यो हेर्दाखेरि कस्तो छ?
यत्रो डल्लो छ भने पुरा हिरै जस्तो लाग्यो, पुरै हिरै जस्तो छ यार, हिरै नै जस्तो छ यार।
हिरा नै हो र, हिरा नै भन्छ त मालदाले त।
हिरै नै भने यत्रो डल्लो छ यार।
ओहो
यस्तो गरेर हातमा राखेर त्यहाँ हेरिरहेको थिएँ म त, यस्तो हेरेको त
ओ कुमार हिरै हो।
हिरै हो यार त्यो त यार।
ल केटा हो, अब जसरी भए पनि त्यसलाई हामीले आफ्नो हातमा पार्नुपर्छ।
ल्याउनुपर्छ हाम्रो हातमा। कसरी पार्ने त अब?
हेर, म त अलिक अप्ठ्यारोमा पनि परेको छु। त्यो त हाम्रो हातमा पार्नुपर्छ।
त्यो त
बरु सबैले बरु बाँडेर भाग लगाउँला।
यस्तो पनि हान्छ त यार। अरू अलिअलि त्यो खेलाइदिउँ नि त्यसलाई, अलिअलि रक्सी जान्छ त्यसले।
हो यस्तो पनि जान्छ र? त्यसो भए अनि मालदाले यसो गर्नु पऱ्यो नि त अनि बन्दोबस्त।
ल त्यो व्यवस्था म गर्छु नि, रक्सी व्यवस्था म गर्छु नि, गाउँमा गएर लिएर आउँछु नि, पल्लो गाउँमा गएर।
ल तपाईँ गएर लिएर छ्याट्ट ठिक पारिराख्नु, त्यो मान्छे आउँदैछ यो बाटो।
आइरह तलतिरबाट आइरह, ऊ तल चौतारामा तल बसिरह
ल केटा हो, ल यो कुरो बाहिर नजाओस्, कसैलाई पनि नभन्ने।
नजाओस्।
अब थाहा भयो नि, च्याट्ट हाम्रो हातमा पारेपछि अनि केटा हो, हाम्रो यो गाउँको चाहिँ हामी राजा भइन्छ के, गाउँको राजा।
भयो। हो कुरो चाहिँ ठिक हो, ठिक हो, ठिक हो।
लाउरे लाउरे ल ल ल
खोइ त हात मिलाउ भाइ।
ल है, ठिक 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 हो।
प्रकाशे खोइ, प्रकाशे
प्रकाशे प्रकाशलाई नै
खबर गर्नु पर्यो नि त उसलाई पनि। फेरि उसले फेरि कुरो प्याट्ट बाहिर निकाल्यो भने त यहाँ त समस्या छ।
म फोन गर्छु त्यहाँ, त्यो प्रकाशलाई म फोन गर्छु।
उसलाई बोला लु त तेरिका।
होइन धेरै केटाहरूलाई नभन्नु है, धेरै
ओहो जाडो जाडोमा पनि पसिना।
फेरि प्रकाश पनि हाम्रो यो ग्याङको एउटा सदस्य हो होइन, उसलाई त खबर त गर्नु पऱ्यो नि त।
केटाहरूलाई। ल ल ल ल
ल ल म प्रकाशलाई फोन लगाउँछु नि त।
ए ल ल ल छिटो उसलाई गरिहाल।
कसले फोन गर्यो फेरि बेलानको बेला? हेलो, को प्रेम हो?
कहाँ हो अहिले? यहाँ लाउरेले तुरुन्त हामी यहाँ जङ्सनमा आउनु भनेको छ।
अहिले म त तल्लो गाउँतिर गएको छु घुम्नलाई। के काम हो त्यस्तो भेट्नै पर्ने? ल म आउँछु त त्यसो भए एकछिनपछि। ल ल ल हुन्छ फेरि। ल ल ल ल
फोन गरेँ, यतै आउँदैछ अरे।
ए केटाहरू आउँदैछ अरे, ल ठिकै छ नि त।
ल म आइपुगेँ लाउरे।
ओहो ल यार छिटै
हो माइल दाइ के छ?
ओ के छ के छ भाइ?
पो आएको त नि। ल बस्नु यहाँ त नि।
अस्ति त्यो पार्टीबाट त हामी त भेटघाटै भएन त, खालि म त बाहिरको बाहिरै।
ओहो कुमारजी अनि के छ?
ल के काम हो ल भन्नु, हामी अलिक बिजी बिजी छौँ।
ल ठिकै छ यार, ल
ल बसेर कुरा गरौँ त एकछिन।
ल ठिकै छ, बसेर कुरा भन्दा पनि अब यहाँ त एउटा कुरो त खतरा भयो।
ल ल भन्नु, के को लागि बोलाउनु भयो ल भन्नु।
ए ल ठिकै छ। कुरो अब कस्तो हुन्छ भने
ठिक छ ठिक छ, ल बसौँ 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 कुमारजी बसौँ।
बस्नु दाजु।
अब उहाँलाई पनि खबर गरौँ नि त, अब के भन्ने त भनौँ।
होइन हौ प्रकाश भाइ, यो लाउरेको कुरा त खासै मलाई त निको लागेन पो त। के हो तपाईँहरूको यस्तो त बुझ्नै सकिनँ।
अब लाउरे पनि अब आफ्नै गाउँको मान्छे हो, यसो दुःख दुःख पर्दा यताउति सरसापट गर्छ, कहिलेकाहीँ अब यसो सड्काउन पनि दिन्छ।
त्यो त
अब के गर्ने हो, म पनि अब होइन भन्ने कि हो भन्ने हो, म पनि दोधारमा परिरहेको छु।
त्यो त ठिकै छ त, त्यसो भए ठिकै छ। ल
ल केटा हो, अब मालदाई पनि आउने बेला भयो, हामीले त्यो मान्छेलाई चाहिँ बन्दोबस्त उसले त गर्छ नि, हामी त हेर्नु पर्यो नि त।
बन्दोबस्त गर्नु, मालदाले बन्दोबस्त गरिरह्यो होला। ल अब जाउँ न ल हामी पनि।
जाउँ जाउँ जाउँ।
कहाँ आउँदैछ?
रक्सी सक्सी हालेर ठिक पारिसकेँ। केटाहरू कहाँ गयो? आउँदैन यतिखेरसम्म। आज चाहिँ भने लोकललाई खाएर त्यसको त्यो माल हात पार्नुपर्छ आज। केटाहरू कतिखेर आउने होला त खोइ।
ल केटा हो, राम्रोसँगले चाहिँ गर्नुपर्छ नि स्वागत सत्कार पर्छ नि।
माइल दाइ गइसकेन होइन?
अनि मालदाइले त ठिकै रेडी गरिसक्यो होला नि।
ओ के छ? नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ओ लोकेन दाइ के छ, तपाईँ त धेरैमा आउनुभयो त नि, तपाईँ के हो?
आइयो त हो 7-8 वर्ष। यो भाइलाई चिनेन नि, को हो यो कुचे भाइ?
अनि यो तलको काइल बाबुको छोरो हो नि त, चिन्नु भयो तपाईँ जाँदा यत्रो थियो अनि
ए केटाहरू पढेर
ए म जाँदा कति सानो थियो त।
कहाँबाट चिन्ने त अनि?
अहिले यत्र भइसके।
ल ल ल ल जाउँ ल।
ओहो भाइ विदेश हिँड्ने बेला पो भइसक्यो त।
अनि के छ, विदेशबाट त आइयो।
आइयो हौ,
ओहो लु जाउँ न एकटा दाजुलाई स्वागत सत्कार गर केटा।
ल जाउँ जाउँ ल ल। ए मैले त अहिले गइसकेन, हाम्रो दाइ आउने भनेर यहाँ।
ए आज यसलाई चाहिँ खुवाएर लुवाठै बनाऊ है। ए त्यसले चिन्तै नमान्नु न आज त।
ल अब हाम्रो सर पनि आउनु भएको छ होइन त?
ल ल ल अब के गर्ने, यस्तै गाउँघरमा यस्तै
मैले ठिक पारिसकेको छु है। ल केटाहरू,
ल बस।
हो होइन। ल ल बसौँ ल
ल
ल ल
ल
विदेशबाट आएको मान्छे पहिला तपाईँले ए लु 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 केटाहरू सबै यो सबै हात लाऊ, हात लाऊ।
अब ल
यो एक्स्ट्रा उहाँको लागि ल, पाहुनालाई त स्वागत सत्कार गर्नुपर्छ।
गर्नु।
यो चाहिँ मैले खाउँला बरु।
ल चेयर हानिदिउँ ल।
ल ल है ल ल ल है ल।
चेस। ल है, धेरै दिनमा भेट भयो। ल अब आफ्नो बानी सड्काउने एकैचोटिमा हो फेरि।
त्यस्तो बानी तपाईँको छैन र?
हाम्रो गाउँघरमा
लाउरे लाउरे आज यसलाई खुवाएर टिङ्ग पार्नुपर्छ है।
के खाने छोडिसकेको
कहाँ छोड्नु नि यार, लागेको बानी कहाँ जान्छ हौ।
तँ चाहिँ तेरो काम गर्न त, यसलाई तनक्क पार्छु, त चाहिँ त्यहाँ हेर्दै गर।
के थाहा बा छोड्यो कि नछोड्यो कि।
हुनुहुँदो रहेछ नि त नि। यहाँ त फेरि हाम्रो गाउँमा त पाहुनालाई स्वागत सत्कार गरिन्छ। यति खानुहोस् त पहिले। शीतन शीतन
ल ठिकै छ।
अर्को पनि खोल्ल कान्छा।
शीतन खानुहोस्।
अलि ठुसो ठुसो गनाउँदो रहेछ है, यता विदेशतिर खाइराखेको बानी।
गाउँको यस्तै हुन्छ हजुर।
मालदाइले पादेको होला।
सबै महँगो खाइरह बानी अनि यो गाउँतिरको यस्तै अनि कहाँ हुन्थ्यो भने के
ठिकै छ ठिकै छ।
खाउ खाउ कता।
त्यो पल्लो गाउँको खानी पारे रोक्सी हो यो बिन पानीको। कहिले उहाँ पुगेर लिएर आएको मैले।
हुस्की जस्तो छ त हौ, रक्सी पनि यस्तो कलरको हुन्छ र।
अहिले त के अब सबै कुरामा कलर।
ए झोला बिसाएर बस्नुहोस् न, गाह्रो भयो होला तपाईँलाई, गाह्रो भयो होला त।
ल ल हुन्छ झोला यतै राखौँ ल।
कति कति राम्रो चस्मा हो।
होइन ठिकै छ नि।
ओहो
ए उता राख केटा, झोला झोला उता राखिदियो।
ओहो चस्मा पनि
चस्मा पनि राख। अमै मोबाइल हेर कति राम्रो,
कति ठुलो हाल्यो मोबाइल पनि।
आइफोन हो आइफोन।
आइफोनै रहेछ त है। ओप्पो लेखेको आइफोन रहेछ।
ल ल ठिक छ।
लाउरे निकाले है त मैले। गर्न त त्यसैको लागि त हो त नि, छिटो झिक।
ए खाऊ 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 खाऊ।
के पारा हो यो, ठिक भएन नि हो।
होइन होइन
के हो,
त्यो होइन, त्यो
राम्रो
किन कानी खुसी गरे?
अरू अरू पुगेन त्यहाँ मगाम भने हो कि
राख्दै है त्यो झोला चाहिँ, त्यो झोला राम्रो राख्दै मगाउँ है, अलिकति मगाउँ।
ए हो ल ठिकै छ ठिकै छ।
ए लु लु आमै शीतन भयो शीतन अगाडि राखिदिउँ।
ल ल ल ल खाएको ल। झ्याप्पो भइसक्यो। खै साथीहरूले त कसैले खाएन त।
खाँदैछौँ खाँदैछौँ,
खै आफ्नो त पारा फेरि यस्तै छ।
बिस्तारै खानु न यार, बिस्तारै धर नमानौ।
अनि के छ त उताको हालखबर, विदेशतिर कस्तो छ?
अब ठिकै छ, धेरै वर्षमा आइयो। अब 45 डिग्रीको गर्मीमा काम गर्नुपर्छ है, साह्रै गाह्रो छ नि। आउँदाखेरि एयरपोर्टमा सबै सामान लुटिदिन्छ, सबै झिक्दिएर है।
ए त्यस्तो भयो है।
अब मोबाइल सोबाइल सबै ल्याउनै पाइँदैन, जो सेट हातमा लियो उयो एयरपोर्टमा सब झिकेर र चोरहरूले खाइदिइहाल्छ नि, चक्लेटहरू मिठाईहरू सबै एयरपोर्टको डाकाहरू, त्यहाँको कर्मचारीहरू के
चोर चाहिँ कहाँको रहेछ नि फेरि? ओहो नेपालमा अहिले त्यस्तो छ अनि?
त्यस्तो पो छ अहिले भनेपछि त
खतम छ। मैले अहिले बिजोग छ विदेशबाट आउनु पनि।
के गर्नु अब नेपालमा डाकाहरू त्यस्तै हो होइन। नेपालमा भनौँ न एयरपोर्टमै त्यस्तै त्यस्तै छ क्या अहिले त, के गर्ने अब यस्तै हो।
अनि अब यस्तै छ। अनि हाम्रो प्रकाश भाइ होइन,
के बिर्सिनु भइसक्यो मलाई त आफ्नो वर्षैमा।
कहाँ बिर्सिनु नि यार। अनि फोन सोन छैन, अनि खै फेसबुक सेसबुक खोलेको छैन प्रकाश भाइले?
गाउँघरमा नेट चल्छ र फेसबुक चलाउने।
राख राख।
ए त्यो पनि हो समस्या हो। ल ठिकै छ।
अनि
होइन भाइहरूको के खाने खुसी हो यता?
ए होइन रक्सी लिएर आउँछस् कि
ए दाइ त्यो
ए भयो भयो,
गएर अलिकति?
होइन यो
धेरै पिउनु हुँदैन,
ओहो
आज हामीले गरियो, अब फेरि भोलि लोकेनको पार्टी होला त्यहाँ।
मात पो लागिसक्यो त हौ। हो त्यो भइहाल्छ नि, भइहाल्छ, टेन्सन नमान क्या साथी हो, टेन्सन नमान, म छँदैछु नि।
विदेशबाट आएको हल्का पार्टी त भइहाल्छ नि होइन।
ल
धेरै वर्ष बस्यो नि होइन विदेशतिर।
झ्याप्पो भइसक्यो साथीहरू, अब जानुपर्छ कि होइन?
अब स्वागत सत्कार।
अलिकति छ मेरो।
ए त्यो दाजुको झोला देऊ,
ए यहाँ लोक
झोला झोला देऊ। अब
सक्नुहुन्छ उठाइदिनु न।
उठ्नु उठ्नु उठ्नु, तपाईँ लिएर जानुहोस् है।
ल
ल हुन्छ, अब ए हो खाइयो होइन, धेरै रमाइलो।
ल भोलि चाहिँ हुनु पर्यो पार्टी फेरि।
ल ल ल भइहाल्छ भाइ यार, म आएकै छु त अब।
ल लोकनजी है, ल अब म त यतै नजिक भएर ल यसो ल भोलितिर यसो
ल ल ठिक छ मालदा, ल अब भेट्दै गरौँ। ल ल ल ल
कति खुसी लाग्यो र अनि।
भेटौँला नि भोलि।
धेरै मलाई पनि धेरै खुसी लाग्यो।
भोलि चाहिँ अब
ल
ल भाइ अब ठुलै भइसकेछस् है, ल ठिकै छ।
ए ल भोलि चाहिँ भेट्नुपर्छ है फेरि।
ल ल ल ल भेट्नुपर्छ।
ल अहिले लागौँ। ल ल
ल
ल बाटो आधी बाटोसम्म पुऱ्याएर आइज।
ल ल ल ल जाउँ।
ल
ल
हात त मारियो नि। माल हातमा यताले न
ल मैले पुर्याइदिएर।
केटाहरूले बाटैमा आउँदा आउँदै खुवाएर आउँछ झन्डै आउनै सकिएन हौ झन्डै। के साह्रो छ यार। अब यो उसलाई कुमारलाई पो कल गर्नुपर्छ हौ।
कसको कल आएछ? ए लोकेन दाइ पो रहेछ। हेलो, अँ लोकेन दाइ, अँ के छ? केटाहरूले आयो भन्दै थिए अघि नै, कति बेला आइपुग्नु भयो? अहिले रुममा आउनुभयो? अँ म पनि थिएँ अघि लाउरेहरूसँग चाहिँ, तर अलिकति मेरो काम विशेषले मैले त उनीहरूलाई भन्न पनि पाइनँ है, त्यत्तिकै आएँ। अहिले म नै रुममा छु दाजु। ए हुन्छ हुन्छ, भरे भेटौँला न है। हस्, म आफै आउँला न भेट्नलाई। ओके, हस्, टेक केयर।
अब निकाल्नु पर्यो अर्काको सामान बोकेर ल्याएको, एकचोटि आफूले पनि हेर्नु पर्यो। अब चाहिँ ल छैन क्या हो, ल साँच्चीकै नभए कि हो कि क्या हो?
Oh my God, who the hell cares?
ल छैन त, कता पो गयो? ल अब बिताउने भयो त। आमै अर्काको सामान त्यो पनि हराएर लौ नन्नी